गृहस्थस्य क्रिया सर्वा न सिद्ध्यन्ति गृहं विना।
गृहस्थीहरूका सबै काम र कर्तव्यहरू घरबिना सिद्ध हुँदैनन्।
परगेहे कृता सर्वा श्रौतस्मार्तक्रिया शुभा न सिद्ध्यन्ति यतस्तस्मात् भूमिशः फलमश्नुते।
अरूको घरमा बसेर गरेका यावत धार्मिक कृत्यहरू अथवा शुभ कर्महरू सिद्ध हुँदैनन्। यसरी गर्दा पनि त्यसको कर्मफल भूमिका अथवा घरका स्वामीले प्राप्त गर्दछन्। यसर्थ घरको ठूलो महिमा अथवा महत्त्व छ। व्यवहारिक महत्त्व त छँदैछ, आध्यात्मिक महत्त्व पनि धेरै ठूलो छ। मानिसले जीवनको सार तत्त्व प्राप्त गर्ने स्थान घर नै हो भन्ने भनाइका साथ चाहिँ आज म आफ्नो घर बनाउन थालेको कुराहरू चाहिँ सुरुदेखि कसरी बनाइयो अनि किन यति गरियो भन्ने कुराहरू लिएर आउँदैछु। सायद हजुरहरूलाई पनि बनाउँदै हुनुहुन्छ भने इन्फर्मेटिभ हुन सक्छ भन्ने हिसाबले मैले धेरै लामो समयसम्म पर्खेँ है, घरको बनाएको भिडियो हालौँ कि नहालौँ भन्ने लाग्यो। एक दुईजना साथीहरूसँग नि सोधेँ होइन, तर यसो सोचेँ राखिदिनु पर्यो, मलाई जस्तै कसैलाई अरूलाई पनि अन्जान पर्सनहरूलाई बनाउँदै हुनुहुन्छ भने त जानकारी पनि हुनसक्छ नि भन्ने हिसाबले चाहिँ मैले यो घर बनाउँदै गरेको भिडियो राखेँ, अन्यथा नलिदिनु होला। अनि यस्तो माथि हाइटमा रमाइलो ठाउँमा चाहिँ हाम्रो घडेरी भएकोले यताउता हामी बेचेर जान पनि सकेन। तर हाम्रो चाहिँ डिलमा पर्ने के माथि त्यो तलको घरहरू धेरै तल छ, अनि हाम्रो चाहिँ काल्ना तलपट्टि हेर्नु त यत्रो 5 फिटभन्दा तलसम्मको चाहिँ हाम्रो डिल छ। त्यो भएपछि चाहिँ हामीले तलदेखि नै गहिरोदेखि नै बनाउँदै ल्याउनु पर्ने हुँदो रहेछ। त्यही भएर ठुलो खाल्डो खनेर अलिक बढी खर्चिलो हुँदो रहेछ। त्यही भएर हजुरहरूले चाहिँ यस्तो ठाउँमा घडेरी नकिन्नु होला भन्छु म चाहिँ। तर सबैले घडेरी त मन पराइदिनु भएको थियो, एकदम राम्रो पूर्वपट्टिको डिलको, अब कहीँबाट घाम नछेलिने पछाडि पनि भन्ने हिसाबले चाहिँ। तर मलाई चाहिँ यो अलिक बढी खर्चिलो जस्तो लाग्यो।
यहाँ कुरिलोहरू पनि छ होइन, अलिकति पानी ल्याएर हालेर भए पनि यो त उक्काउनु पर्छ।
ऊ पछाडि त्यो उसमा रोप्नुपर्छ होला क्यारीमा फुलहरू हेर्नु आमा।
होइन, त्यतैपट्टि पछाडि लगाएर रोपे पनि भयो नि कुरिलो। हजुर, त्यो सागबारीमा अर्को नभए कुरिलो त हुन्छ।
हजुर कुरोको घारी हेर्नु ल आमा,
कुरो बारी
कुरो बारी। भिडियो खिच्न पाइन्छ दिदी? खिचौँ, रमाइलो लाग्यो के सबैजना। हजुर भाइरल बनाइदिउँ।
भाइरल खेतबारी बनाउनु पर्छ।
धान फलेको हेर त आमामा, कस्तो गजबले फल्छ ल, हराभरा भयो त। भाइको चाहिँ खिचिदिउँ क्या हो।
खिचे पनि सोसियल मिडियामा नहाल्नु।
मान्छे नहाल्नु भनेपछि हालिँदैन। हाम्रोतिर चाहिँ निन बनाउँछन् के, यस्तो यस्तो पहिला सुकाउँछन् काटेर अलिक जेल, अनि फिजाएर।
क्या हो?
हो त,
हामी कहाँ ढुन्नु नजाने भनेको
यो खिच्न मन लाग्यो के, मान्छेको खिच्दिनँ नि।
हामीले चाहिँ कहाँ भयो कि युट्युब न्युज बनाउनु हो?
हजुर
भ्लग हो कि न्युज हो कि?
यो त्यतिकै भ्लग
भ्लगमा अनि चुप लगाएर बसेर हुन्छ त अनि।
कस्तो बनाउने त अनि?
हेलो गाइस भन्नु पर्यो नि।
ए त्यो त पछि बिस्तारै भन्दा अघि भने हो नि त, खालि गाइस गाइस कति भन्ने त होइन।
अनि त्यो पो रमाइलो हुन्छ त नि।
यस्तो छ है मेरो भ्लग होइन, मेरो च्यानल छ यहाँ।
च्यानल त मेरो चारवटा छ।
अनि उहाँहरूले चाहिँ थ्रेसरले मजाले धान झारिरहनु भएको छ, काटो काटो ती झार्यो। अनि एकै दिनमा धेरैजना आउनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो छिमेकी नै हो, यो घडेरी भनौँ अथवा यो धान खेतीकै मालिक हो। अनि उहाँहरूले पनि पछि घर बनाउने हाम्रो छिमेकी उहाँहरू नै हो। अनि यसरी चाहिँ थ्रेसरले हिजो आज चाहिँ धेरै सजिलो के, पहिला चाहिँ डङ्की डङ्क कुट्नु पर्थ्यो, अझै पनि गाउँघरतिर कुवा, तर यस्तो सबैले लगेर बरु भाँडामै चलाए पनि सजिलो हुने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर रमाइलो लागेर खिचेको, गजङ मजङ हल्ला खल्लाले केही नसुनिएको भएर चाहिँ मैले म्युटै गरिदिएँ। यो चाहिँ बिहीको बोट थियो कि, अब यसलाई पनि फ्याँक्नु पर्ने, अब यसलाई चाहिँ नर्सरी गएर सार्नु पर्ने भयो। आमै यत्रोमा खोर्सानी फलेछ लु बोटमा। यहाँ फुलहरू कस्तो मजाले फुलेको छ, यो आफ्नै बारीमा फुलेको फुल हो। तुलसा हेर्नु त, आमा यो तुलसा त सार्नुपर्छ, कस्तो मजाको। आहा ल
कता रोप्नु लगेर
ती तल बाहिरै रोप्नु त हुँदैन, भुइँमै।
यहाँ यतापट्टि यहाँ
यो अन्तिम हो यो बारीमा फुल्ने फुल। कुनै कुनै चाहिँ यस्तो क्यात्तुके पनि फुलेको छ, यस्तो राम्रो फुलेको छ, पर्दैन आफै उम्रिहाल्छ नि परसम्मको। म त क्यामेराम्यान नि त।
हेर दुध भातले तपाईँलाई दिइसक्नुको भए
छैन मैले दिएको।
फर्काएर ल्याएँ भने त
ए ओहो, भरे त्यही दिँदा हुन्छ बरु।
त्यहाँ पोखेर हिँड्ने मिल्ने पार्छन्, अनि त्यही भएर।
अँ कता हिँडेको? हिँड हिँड हिँड। उहाँ आमाले चाहिँ धेरै स्याहार गर्नुभएको छ यो कुकुरहरूको लागि, मैले भन्दा धेरै उहाँले गर्नुभएको छ, तर सबैले तपाईँले कत्रो गर्नुभएको भन्नुहुन्छ नि, मैले अहिलेसम्म देखाएको थिइनँ। उहाँ चाहिँ हाम्रो टोलको अध्यक्ष बुवा हुनुहुन्छ। अनि हाम्रो चाहिँ यसरी डोरी टाँगेर उहाँहरूले तयार पार्नुभयो, तर यो डोजरले सबै भत्काइदिने रहेछ, बेकारको प्रयास भयो। तैपनि अब अन्दाज निकाल्नु पर्दो रहेछ नि त यसरी। अब भर्खर सिकिँदैछ, सिक्दा सिक्दै सकिने रहेछ है घर बनाएर चाहिँ। अनि हामी चाहिँ भूमि पूजा यसो यसो गर्दा हुन्छ भन्दै बुवाले सिकाउँदै हुनुहुन्छ। उहाँ पनि अलिक आध्यात्मिक मान्छे हुनुहुन्छ। अनि पहिला अनुमति मागेर माफ मागेर म यसो गर्दैछु, हजुरलाई कोट्याउँदैछु, खन्दैछु यसो भन्नु पर्दो रहेछ, त्यसै धरती हुँदैन होइन। अनि हामी चाहिँ यसरी थाल्यौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ? अनि मैले यो घडेरी सम्बन्धी यो सबै देखाउनुको कारण चाहिँ अब यसरी गर्नु पर्दो रहेछ भन्ने कुरा कतिलाई जानकारी पनि हुँदैन नि त। मेरा कुकुरहरू यत्रा भए लु हेर्नु। अनि एउटा दिशा अनुमान, एउटा दिशापट्टि फर्केर मतलब यो घर कुन दिशामा के गर्ने भन्ने कुराहरू चाहिँ जम्मै हुँदो रहेछ कि यो दिशापट्टि यसो गर्ने, योपट्टि यसो गर्ने डिरेक्सन चाहिँ, तर हामीलाई चाहिँ केही थाहा हुँदैन। अनि त्यही भएर अब यता पश्चिम उत्तरपट्टिदेखि खन्न थाल्नुपर्ने रहेछ। अनि त्यसको लागि चाहिँ पहिला सुन चाहिँ एकदम स्वर्ण रत्न चाहिँ पवित्र धेरै राम्रो भन्ने हिसाबले सुनले सुरु गर्नु पर्दो रहेछ, अनि मात्र फलाम लाउने रहेछ। एकैचोटि फलामले खन्न थाल्नु नहुँदो रहेन रहेछ। यदि हजुरहरू पनि घडेरी घर बनाउँदै हुनुहुन्छ भने चाहिँ यो यस्तो इन्स्ट्रक्सनहरू चाहिँ ख्याल गर्नुहोला। अनि यो जुनसुकै धर्म जातिको लागि पनि यही हो के रुल चाहिँ, यो हिन्दू धर्ममा यस्तो होला भन्ने पनि होइन, कसैलाई थाहा हुँदैन, तर यो सबैले यसै गर्नु पर्दो रहेछ।
पर्छ पर्छ पर्छ।
होइन पर्छ नि।
अब यो भन्ने विधि हो कि
आउनु न त,
आउनु त।
तपाईँहरूलाई सबैभन्दा खुसी पार्नुपर्छ अरे।
सबभन्दा खुसी त हामी त हो नि।
अनि यसरी ठेकेदारमा चाहिँ त्यो रातो टी सर्ट लाउने चाहिँ एकदमै मजाको भाइ हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ दाईहरू सबैलाई चाहिँ पहिला सुरु गर्ने मान्छेलाई चाहिँ टिका लाएर अनि दक्षिणा दिएर प्रसाद दिएर खुसी पारेर बल्ल घर बनाउन थाल्नु पर्दो रहेछ। हजुरहरूलाई थाहा थियो कि थिएन है? अनि थाहा थिएन भने पनि अब मेरो भिडियोबाट घर बनाउँदै हुनुहुन्छ भने चाहिँ यसै गर्नु होला। यो सुनले चाहिँ कानको मेरो इयररिङ्स होइन टपले चाहिँ खनिँदैछ, केले खन्ने भनेर एउटा किन्न पनि पाइँदो रहेछ, एउटा खन्ने टाइपको हुँदो रहेछ थोरै। तर अब हामीसँग यही थियो, यसै गरी गरियो। अनि बल्ल अब फलाममा हालेर खन्न थालियो। खन्दा पनि धेरै गहिरो जानुपर्ने भएकोले डोजरै ल्याउनु पर्यो हामीले चाहिँ। तलसम्म खन्दै खन्दै उँधोपट्टि डिलमा अनि सबै त्यो तलसम्म खन्नलाई त मान्छेले सम्भव भएन। अनि डोजरले पनि एकदम एक मिलाएर खन्न नसक्दो रहेछ क्या मान्छेले जस्तो, पछि मान्छेले पनि मिलाउनु परिहाल्छ। अनि पहिले यहाँको माटो निकाल्दा एकदम बाँधिएको दह्रो माटो, ओरिजिनल माटो यहाँको खन्दाखेरि त तल्लो घडेरी हाम्रो 5 फिट मुनिको घडेरी 8 आनाको घडेरी पनि तलबाट एकदमै चुली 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 माटोकै थुप्रो भएको थियो। यता बाटोपट्टि उतापट्टि वरिपरि खाली भएकोले चाहिँ सजिलो। लु हेर्नु बेसार यत्रो फलेछ। उहाँ हाम्रो घरबेटी आन्टी उहाँले चाहिँ ल्याउँदै हुनुहुन्छ।
ल हजुरका पनि खिचिदिएँ दुईजनाको। हामी चाहिँ छिमेकी छिमेकी हो होइन? वल्लो घर पल्लो घरको है हामी।
साह्रै इनोसेन्ट हुनुहुन्छ उहाँ चाहिँ, एकदमै मजाको हुनुहुन्छ छिमेकीहरू त। जस हाम्रो टाँसिएकै हुन्छ उहाँहरूको यो घडेरी पनि उहाँहरूकै हो, बिचको पनि। अनि यो तल डिलपट्टि चाहिँ माटो थुपारेर अनि गरा गरा बनाएर कोठा अनुसारको लेभल मिलाएर चाहिँ गर्नुपर्ने हुँदो रहेछ। अनि त्यसै गरी खन्दैछ है त यो जेसिबीले चाहिँ। अनि तलसम्म गहिरो खाल्डो बनाएको छ। अनि यसरी नापेर अघिको डोरी टाँगे अनुसार चाहिँ अब काम हुँदैछ, हेर्नुहोस् त। अनि अब एकापट्टि मात्रै एउटा लामो ठाउँमा चाहिँ हाम्रो उँधोपट्टि डिल पर्यो, त्यही भएकोले गर्दाखेरि धेरै खर्चिलो हुने चाहिँ भयो। तलदेखि रड पनि बलियो राम्रो ठुलो 20 एमएमको रड चाहियो। 20 एमएमै त चाहिने रहेछ, 16 एमएमको भए हुने रहेछ। तर हामीले चाहिँ राम्रो कम्पनीको राखेको थियो भने अलिक अब धेरै महँगो पर्ने भयो भनेर लक्ष्मी स्टिल चाहिँ राखेको छ। अनि बाँध्नको लागि चाहिँ पञ्चकन्या राखेको छ। अनि ठेकेदार साहबले चाहिँ त्यहाँ ड्युटी बसेर यसो यसो सिकाउँदै हुनुहुन्छ। त्यहाँ फेरि इन्जिनियरले भनेकै जस्तो गर्नु पर्यो, उनीहरूलाई नि धेरै गाह्रो हुँदो रहेछ कि अब त्यहाँ जसो भनेको छ त्यो ठ्याकठ्याकी गरेन भनेदेखि। अनि एउटा सानो सानो इन्जिनियरै हुनुपर्दो रहेछ ठेकेदार चाहिँ। त्यहाँनिर उता किलो गाडेको भनेको चाहिँ हाम्रो घडेरीको त्यो सिमाना साँध हो। अनि यो चाहिँ रड गाडेको चाहिँ उँधोपट्टिको साँध हो। अनि हेर्नु त आमामा तलदेखि कोपारेर ल्याउनु पर्ने छ, मान्छे त तलै बिलाउँछ यति गहिरो खन्नु पर्दा। र यसलाई अब सिमेन्टहरू उसले भर्दै भर्दै ल्याउँदा चाहिँ हाम्रो एक तला माथि बन्ने बढी खर्च चाहिँ तलै लागे जस्तै लाग्दैछ। अब यस्तै ठाउँमा आफ्नो थियो, के गर्नु, बनाउनु त परिगयो। अनि यसरी गरा गरा हेर्दा त राम्रो देखिन्छ। यसलाई सबै रड र सिमेन्ट इँटा र गिटी र के केले मात्रै भर्ने हो बालुवाले, त्यही भएर खर्चिलो। हेर्नु त तल देखिनुहुन्छ मान्छे त, तल्लोपट्टि डिल भएको घडेरी चाहिँ हजुरहरूले चाहिँ भरिसके नकिन्नु होला, खर्चिलो हुन्छ कि घर बनाउन। अनि पछि आफूले केही कथम बेचिहाल्नु पर्यो भने, केही कारणले अब बेच्ने कन्डिसन आयो भनेदेखि पनि आफूले भाउ सबै बनाएको त्यो दुःख गरेको उठाउन पनि गाह्रो हुन्छ, सकिँदैन नि। अब उसले पत्याइदिँदैन होइन, अनि पत्याइदिँदैन भन्दा पनि घरको यति भन्ने कुरा आउँछ, महँगो हो भन्ने कुरा आउँछ। अनि अब आफू बस्ने भनेर हामी चाहिँ नबेच्ने भनेर नै हामीले बनाएको हो। अनि कुकुरहरूको चाहिँ चहल पहल रखवाला पहरेदारहरू चाहिँ हाम्रो चाहिँ एकदम पछि हामीलाई चाहिँ यिनीहरूले धेरै सहयोग गर्छन् जस्तो लाग्छ। हामी चाहिँ गएको ठाउँमा यस्तो हो, लु हेर्नु त अघि आउँछन् मुख। यिनीहरूलाई जति खाना दिए पनि आखिरी सबै मायाको भोगी त हुन्छ नि, सबैले माया दिएपछि त उनीहरूलाई त्यही मान्छे चाहिन्छ नि।
अनि हामीले चाहिँ यो पञ्चकन्या 12 एमएमको रड चाहिँ बाँध्ने भन्ने हुँदो रहेछ नि त पिलरको त्यो बनाउँदा वरिपरि, त्यो चाहिँ पञ्चकन्या स्टिल प्रयोग गऱ्यौँ, सबैभन्दा राम्रो भनेको। तर धेरै महँगो भएकोले गर्दाखेरि चाहिँ पञ्चकन्या चाहिँ 12 एमएमको मात्रै गरेर लक्ष्मी स्टिल चाहिँ 20 एमएमको जुन पिलरको लागि चाहिँ यो हामीले प्रयोग गऱ्यौँ। अनि यसरी अब यो उनीहरूले पहिला यो रड बुनेर मात्र अनि घडेरी खन्न थाले हो क्या। पहिला रड बुनिसकेपछि एकैचोटि लगेर राख्न सजिलो हुँदो रहेछ नि त। अनि यसरी बन्दैछ, एकै दिनमा खिया लाग्दो रहेछ धेरै। यो सेतो रड ल्याएको थियो, एकै दिनमा यस्तो भयो खिया लागेर। अनि माटोमा पऱ्यो भने पनि त्यही भएर धेरै ख्याल गर्नुपर्ने रहेछ। सिमेन्टले यो शिवम सिमेन्ट प्रयोग गऱ्यौँ हामीले चाहिँ, यो अहिलेको मापनमा चाहिँ मापदण्डमा चाहिँ यो राम्रो भन्ने कुरा आयो। त्यही भएर हामीले त जे भन्यो त्यही मान्ने न हो, हामीलाई केही थाहै हुँदैन। अनि यस्तो बन्दैछ। पहिलो पिलर चाहिँ हामीले यसरी गाड्यौँ। डिटेलमा म भिडियो लिएर आउनेछु। वरिपरि सिधा बनाउनु पर्दो रहेछ, उँधोबाट भर्दै भर्दै अनि हात्ती पाइलीहरू राख्दै ल्याउनु पर्दो रहेछ। बिस्तारै बिस्तारै मेरो भिडियो आउँदै जाने नै छ। अनि कस्तो लाग्यो त आजको भिडियो? यहाँहरूलाई जानकारीमूलक भए चाहिँ सेयर पनि गरिदिनु होला, मन परेमा लाइक र कमेन्ट गरिदिनु होला। अनि यस्तै यस्तै भिडियो अरू पनि आउनेवाला छन्, त्यसको लागि चाहिँ हजुरहरूलाई छिटै नोटिफिकेसन थाहा होस् भन्ने लाग्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि बजाइदिनु होला। त्यति भए हजुरकोमा मेरो भिडियो अपलोड गर्ने बित्तिकै देखा पर्छ अनि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। यति बेर हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को पार्टमा भेटौँला है त।